बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने। हरि बोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
दर्शकवृन्द नमस्कार। जय होस् टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। धर्म, संस्कृति, सेवा र मानवताको भावनालाई समाजमा स्थापित गर्ने उद्देश्यका साथ जय होस् टेलिभिजनले निरन्तर धार्मिक तथा सामाजिक अभियानलाई अगाडि बढाउँदै आएको छ। हाम्रो कार्यक्रम जय होस् टेलिभिजन युट्युब, टिकटक र हाम्रो आधिकारिक फेसबुक पेज www.jayhostelevision.com.np मा पनि हेर्न सक्नुहुनेछ। यही अभियानलाई थप सशक्त बनाउने क्रममा जय होस् टेलिभिजनका गुरु हरि बोहराले काठमाडौँको गौशाला स्थित पशुपति क्षेत्रमा रहेको नन्दी सेवा आश्रम पुगेर सदस्यता ग्रहण गर्नुका साथै आश्रमलाई नियमित आर्थिक सहयोग र अखण्ड दीप प्रज्वलनका लागि आवश्यक तेल उपलब्ध गराउने घोषणा गर्नुभएको छ।
गाईलाई माया गरौँ है खुब, गौमाता हुन् लक्ष्मीको स्वरूप। दिदी बहिनी बामा अनि दाजुभाइ, माया गरी पालौँ है हामीले गाईलाई।
आज हामी यही विषयमा रहेर तपाईहरूलाई एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। काठमाडौँको गौशाला स्थित पवित्र पशुपति क्षेत्रभित्र रहेको नन्दी सेवा आश्रममा जय होस् टेलिभिजनका गुरु हरि बोहरा पुगेर आश्रमको अवलोकन गर्नुका साथै औपचारिक रूपमा सदस्यता समेत ग्रहण गर्नुभएको छ। आश्रममा सञ्चालन हुँदै आएको गाई तथा नन्दी संरक्षण सेवा र धार्मिक गतिविधिबारे विस्तृत जानकारी लिएपछि उहाँले आश्रमलाई नियमित रूपमा सहयोग गर्ने महत्त्वपूर्ण निर्णय गर्नुभएको हो। यस अवसरमा गुरु हरि बोहराले जय होस् टेलिभिजन परिवारका सम्पूर्ण सदस्यहरूको तर्फबाट आश्रममा रहेका गाई तथा नन्दीहरूको संरक्षण, पालन पोषण तथा धार्मिक सेवाका लागि प्रत्येक महिना 1100 रुपियाँ आर्थिक सहयोग प्रदान गर्ने घोषणा गर्नुभयो। यति मात्र होइन, आश्रममा निरन्तर प्रज्वलित रहने अखण्ड दीपका लागि आवश्यक तेल पनि नियमित रूपमा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले धर्म केवल पूजा आराधनामा मात्र सीमित नहुने बताउँदै सेवा, सहयोग, करुणा र सद्भाव मार्फत समाजमा सकारात्मक परिवर्तन सम्भव हुने धारणा राख्नुभयो। धार्मिक तथा सेवामूलक संस्थाहरूलाई निरन्तर अघि बढाउन सबैको साथ, सहयोग र सहभागिता अपरिहार्य रहेको उल्लेख गर्दै प्रत्येक व्यक्तिले आफ्नो क्षमता अनुसार धार्मिक सेवामा जोडिनु पर्नेमा उहाँले जोड दिनुभयो। लामो समयदेखि नन्दी सेवा आश्रमले असहाय, बिरामी तथा संरक्षणको आवश्यकता भएका गाई र नन्दीहरूको पालन पोषण, संरक्षण तथा धार्मिक सेवा गर्दै आइरहेको छ। आश्रममा दैनिक रूपमा भक्तजनहरूको आगमन हुने, गाई सेवा, दान तथा विविध कार्यक्रमहरू सञ्चालन हुने गरेका छन्। धर्म, संस्कृति, परम्परा र सामाजिक सेवासँग सम्बन्धित गतिविधिलाई सदैव प्राथमिकतामा राख्दै आएको जय होस् टेलिभिजनले आगामी दिनहरूमा पनि यस्ता धार्मिक तथा सेवामूलक अभियानमा सक्रिय सहभागिता जनाउँदै जाने प्रतिबद्धता व्यक्त गरेको छ। गुरु हरि बोहराको यस सहयोगले नन्दी सेवा आश्रमको गाई संरक्षण तथा धार्मिक सेवा अभियानलाई थप ऊर्जा र प्रेरणा मिल्ने विश्वास गरिएको छ। आजलाई हाम्रो कार्यक्रम यति नै। भोलि फेरि हामी यस्तै फरक विषय र प्रसङ्गका कार्यक्रम लिएर तपाईँहरूमा आज उपस्थित हुनेछौँ। तपाईँहरू भने हेर्दै गर्नुहोला जय होस् टेलिभिजन। हवस् त, नमस्कार।